आमा, अब यसरी कसरी पढ्न जानु? विजयले सबै बुझेर पनि आमासँग गनगन गरे। आमासँग पनि कुनै जवाफ थिएन। बोल्ने कुरा नभएपछि आमा चुपचाप पालभित्र पस्नुभयो। बैशाखी एकापट्टि राखेर विजय सिकुवामा राखेको खाटमा पल्टिएका थिए। कक्षामा पढ्ने उनलाई सदरमुकाममा रहेको विद्यालय पुग्न झन्डै पौने घण्टा लाग्थ्यो। छिमेकीले उनलाई काठमाडौँ लगेर उपचार गरी भर्खरै ल्याएका थिए। भाग्यले नै बाँचेको हो मेरो छोरो, आमा छिमेकीसँग भन्नुहुन्थ्यो। खुट्टो त काम लाग्दैन होला, शरीरमा पनि जताततै चोटै चोट छ, थिलथिलो भएको शरीरले अस्पतालमा कसरी दिन काट्दै होला कुन्नी। 11 दिनपछि गाउँका ती समाजसेवी गोविन्दले आफ्नै खर्चमा विजयको देब्रे खुट्टाको अपरेसन र अरू उपचार गरेर ल्याएका थिए। विजयले बाल्यकालमै देब्रे खुट्टाको घुँडामुनि गुमाउनु परेको थियो। दाहिने खुट्टोमा पनि घरको बलो बिमभन्दा सानो काठको लामो भागले थिचेकोले गहिरो असर परेको थियो। भुइँचालोमा परी विजयले बुबा गुमाएका थिए। बहिनी र हजुरबुबा पनि त्यही दिनको भुइँचालोमा परेपछि अस्पताल लैजाँदै गर्दा गुमाउनु परेको थियो। विजयका बुबाले अर्काको खेती कमाएर वृद्ध बुबा, पत्नी र मुटुका दुईवटा टुक्रा छोरो छोरी दुःखसँग पालिरहेका थिए। उनी पनि नभएपछि घरमा चुलो बाल्न धौधौ परिरहेको छ। आमाले भन्नुभयो, धन मात्र होइन, मनको पनि धनी रहेछन् गोविन्द सर, नत्र न तेरो उपचार हुन्थ्यो न तेरो ज्यान जोगिन्थ्यो। धन्न बाख्रालाई पानी खुवाउन गएको बेला परेकाले विजयकी आमालाई भने भुइँचालोले केही गर्न सकेका थिएन। दुर्घटनाको खबर सुनेर मावलबाट मामा, माइजू र हजुरआमा आउनुभयो। झोला बिसाउन नपाउँदै हजुरआमाले सोध्नुभयो, विजय, भुइँचालो आउँदा के गर्दै थिइस्? बुबा र बहिनी दिउँसो उसिनेर र भुटेर खाने खाजा भन्दै आलु झिक्न सिलिङमा चढ्नु भएको थियो। विजयले भने, म यही सिकुवामा पढेर बसिरहेको थिएँ। माइजूले सोध्नुभयो, अनि के के भयो त? के हुनु नि, घर हल्लिन थालेपछि म आँगनतिर भागेँ, आँगनमा घर गर्ल्याम गुर्लुम्म ढल्यो, यी यो एउटा खुट्टो सग्लो छ, अर्को त। विजयले आँखाभरि आँसु पार्दै भने, बहिनी, बुबा र हजुरबुबालाई बोलाउँदै म आँगनतिर दौडिएँ, खै केले हो खुट्टा र ढाडमा लाग्यो, म त्यही बेहोस भएछु। उद्धारकर्मीहरूले भग्नावशेष पन्छाएपछि केही सङ्घ संस्था राहत बाँड्न आए, उनीहरूले दिएको पालमा बसेको थिए आमा छोरा। छोराको लागि खाजा लिएर पालभित्रबाट निस्केकी आमा माइती देखेपछि अलमलमा परिन्। आमा र भाइ बुहारीलाई देखेर उनलाई भक्कानो छुट्यो। खाजा खाटमा राखिदिएर उनी दौडँदै पालभित्र पुगेर रुन थालिन्। हजुरआमा भित्रै पसेर फकाउन थाल्नुभयो, हुनु हार दैव नटार भन्थे, हेर छोरी जे हुनु भइगयो, अब रोएर केही हुँदैन, हाम्रो पनि घर भत्किएर बस्नै नहुने भएको छ, तेरो र मेरो जस्ता हजारौँको घर भत्किए, आफन्त मरे। छोरी नबोलेपछि हजुरआमाले फेरि सम्झाउनुभयो, हेर कतिले त न घर न आफन्त सबै गुमाउनु परेको छ, कम्तीमा तेरो छोरा त छ, यी हेर त आँखा अगाडि आमा पनि छु। मन बुझाएर आमा छोरी बाहिर निस्किए। मामा उकालो ओह्रालो गर्दै अब कसरी स्कुल जानु म? विजयले सोधे। डाक्टरले कृत्रिम खुट्टो हाल्नुपर्छ भनेका छन्। मामाले भन्नुभयो, त्यो व्यवस्था म मिलाउँछु मेरो भान्जाको लागि। भुइँचालोले यसरी समस्यामा परेकोलाई पढ्ने व्यवस्था के गर्ने रहेछ वा कुनै सङ्घ संस्थाले गर्ने रहेछ भने म त्यो पनि बुझौँला नि। म बाँचुन्जेल यो छोरी र नातिले दुःख पाएको हेर्न सक्दिनँ। छोरा नातिलाई पढ्ने, बस्ने र उपचारको व्यवस्था तँ मिला, हजुरआमाले समाधान निकाल्दै भन्नुभयो। अनि बुहारी, यो छोरीको कमाइ पनि छैन, नाति लगेपछि यो पनि एक्लै बस्न सक्दिन, त्यसैले यसलाई हामीसँगै राख्नुपर्छ। माइजूले भन्नुभयो, आमा पनि यस्तो अप्ठ्यारो परेको बेला त हो नि नाताभित्र सहयोग गर्ने। विजयकी आमालाई भने वर्षौंदेखि बसिरहेको घर छोड्न मन थिएन। छोरोसँग छुट्टिनु पर्ने भयो भनेर अर्को चिन्ता पनि थपियो आमालाई। आमाले भन्नुभयो, सरकारले दिने क्षतिपूर्ति र ठाउँको व्यवस्था मिलाएर म आउँला, अहिले नाति लैजानुहोस्। मामाले भन्नुभयो, त्यसो भए दिदी र भान्जालाई लिन म केही दिनमा आउँला, केही चिन्ता गर्नु पर्दैन, भान्जालाई डाक्टर बनाउने जिम्मा पनि मेरो। विजयलाई मामाको भनाइले खुट्टाको दुखाइ अलि कम भए जस्तो भयो। साथीहरू, यो बाल कथा कस्तो लाग्यो? यसको सङ्कलक हुनुहुन्छ गोपकृष्ण ढुङ्गाना। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि विभिन्न खालको कथा लिएर आउनेछु। धन्यवाद।